क्यान अध्यक्ष चन्द भन्छन्, सन्दीपले विश्वकप खेल्ने सम्भावना जीवित छ, छिटो फैसला आउनु पर्यो, कवाड व्यवसायीलाई पूर्ण सुरक्षाको ग्यारेन्टी हुन्छ प्रधानमन्त्री। गृहमन्त्री रवि लामिछानेको आरोप, जीबी राईलाई यसअघिको सरकारले भगाएको हो, राज्य कोषबाट सुविधा लिनेले छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने, बाल मन्दिरको पैसाबाट सचिवलाई निजी गाडी, पार्टीलाई चन्दा। छानबिन समिति बनाए हुन्छ तर संसदमा बोल्न पाउनुपर्छ। गृहमन्त्री लामिछाने खाली हात घर पठाएपछि कार्यालय सहयोगीलाई पूर्व विद्यार्थीले गरे 4,68,000 सहयोग। काङ्ग्रेसको निष्कर्ष, सरकारको रवैयाले सदन पनि नचल्ने, समिति पनि नबन्ने देखियो। चितवन पुगेर गृहमन्त्रीको गुनासो, संसदमा बोल्न पाउने मेरो अधिकार हनन भयो। रुसी सेनामा नेपाली दाई विराजन बिते, भाइ निराजन सम्पर्कविहीन। जीबी राईलाई अघिल्लो सरकारले भगायो, गृहमन्त्री लामिछाने। गगनले स्वीकारे रविको चुनौती, आरोप पुष्टि गर्न नसके राजनीति छाड्न तयार। काठमाडौँमा बाल अस्पताल बनाउन डाक्टर भगवान कोइरालालाई भाट भटेनीको 41 करोड सहयोग। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि फर्स्ट टाइम पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। नेपाल दोस्रो पटक T20 विश्वकप खेल्ने सङ्घारमा छँदा सामाजिक सञ्जाल भने सन्दीप लामिछानेमय बनेको छ। विचाराधीन मुद्दाका कारण सन्दीप विश्वकप खेल्ने टोलीमा अटाउन नसकेका कारण समर्थकहरूको चर्को आक्रोश र निराशा पोखिरहेको देखिन्छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द भने सन्दीपले विश्वकप खेल्ने सम्भावना समाप्त भइ नसकेको बताउँदछन्। यदि अदालतले समयमै फैसला गरेर सफाई दिएको खण्डमा सन्दीपलाई विश्वकपमा समेट्न सकिने उनको विश्वास रहेको छ। सन्दीपको निर्दोषिताप्रति पनि चन्द आश्वस्त देखिन्छन्। यद्यपि अदालतमा विचाराधीन मुद्दामा आफूहरूले केही गर्न नसक्ने उनले बताएका छन्। अदालतले दुधको दुध पानीको पानी छुट्याएर चाँडो फैसला गरोस् भन्ने चाहन्छौँ, चन्दले भने। छिटो फैसला होस् भनेर कामना गरेर बसिराखेका छौँ। चन्दले विश्वकपमा नेपालले दोस्रो चरणसम्मको यात्रा तय गर्ने आशा व्यक्त गरेका छन्। विश्वकपमा नेपालको सहभागिता र सन्दीप लामिछानेको मुद्दाको सेरोफेरोमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द हाम्रो लक्ष्य विश्वकपको दोस्रो चरणमा पुग्ने हो। मैले टिम म्यानेजमेन्ट, प्रशिक्षक र खेलाडीहरूसँग कुरा गर्दा अनि नेपालले पछिल्लो समय जुन स्तरको प्रदर्शन गर्दै आएको छ त्यसलाई हेर्दाखेरि यो सम्भव छ जस्तो लाग्छ, उनले भनेका छन्। त्यस्तै गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेले सहकारी ठगमा मुछिएका जीबी राईलाई यसअघिको सरकारले भगाएको आरोप लगाएका छन्। चितवनमा बिहान पत्रकारहरूसँग कुराकानी गर्दै लामिछानेले भगाएको मान्छेलाई खोज्न समय लाग्ने प्रतिक्रिया दिएका हुन्। जीबी राई किन पक्राउ पर्न सकेनन् भन्ने प्रश्नमा उनले प्रतिप्रश्नसहित जवाफ दिए। नियन्त्रणमा लिन प्रयास भइरहेको छ, तर यत्रा समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने प्रश्न सोध्न सकिन्छ नि। त्यसपछि उनले भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भएकाले हर कोसिस गरेको बताएका छन्। लगतै पत्रकारले कसले भगाएको हो त भन्ने प्रश्न गर्दा उनले जवाफ दिए, भाग्दाखेरि सरकारमा को थियो? गृहमन्त्री लामिछानेले जीबी राईका सन्दर्भमा केही प्रक्रिया पुरा गर्नुपर्ने बाध्यता भएकाले समय लागेको बताएका छन्। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी र पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिनामा जीबी राई मुछिएका छन्। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कवाड व्यवसाय लक्षित चलाइएको डोजर रोक्ने बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कबाड व्यवसायीहरूको ध्यान आकर्षण बुझ्ने क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। अदालतको स्टे अर्डर विपरीत काठमाडौँ महानगरले व्यवसायीहरूमाथि थरकपट गर्न नपाउने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको भेटमा सहभागी एक व्यवसायीले जानकारी दिएका थिए। महानगरपालिकाभित्र दर्ता भई आफ्नो पेसा तथा व्यवसाय गर्दै आएका कबाडी व्यवसायीहरूलाई विस्थापित गराउने गरी महानगरभित्रका वडा कार्यालयहरूबाट परिपत्र जारी गरिएकोमा आपत्ति जनाएका थिए। महानगरले आफूहरूको व्यावसायिक फर्मको दर्ता नवीकरण समेत नगरेको उनीहरूको गुनासो रहेको थियो। उनीहरूले आफूहरूले प्रचलित कानुन बमोजिम दर्ता भएर सरकारलाई कर तिर्दै आएको कुरा पनि प्रधानमन्त्री दाहाललाई अवगत गराएका थिए। सम्मानित अदालतबाट कबाडी व्यवसायका घर तथा टहराको संरचनालाई क्षति पुग्ने वा भत्काउने कार्य नगर्नु नगराउनु भनी उच्च अदालत काठमाडौँबाट महानगरपालिकाको नाममा आदेश समेत जारी भएको कुरा उनीहरूले प्रधानमन्त्री दाहाललाई स्मरण गराएका थिए। त्यस्तै अर्को समाचार, पश्चिम नवलपरासीको बर्दाघाट नगरपालिकाले पालिकाबाट सेवा सुविधा लिने कर्मचारी तथा शिक्षकले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु यस्तो अभियान सञ्चालन गरेको हो। नगर प्रमुख शम्भुलाल श्रेष्ठका अनुसार आगामी आर्थिक वर्षलाई शैक्षिक सुधार वर्षको रूपमा कार्यान्वयन गर्न बजेटको प्राथमिकीकरण गरिने तयारी भएको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि बजेट मार्फत नै प्राथमिकतामा समेट्न लागि हो। विद्यालयको भौतिक संरचनाले मात्र होइन, शैक्षिक स्तर सुधार अपरिहार्य भएकाले सम्भव भएसम्म अधिकतम बजेट छुट्याउने योजना रहेको उनले बताएका छन्। ओडाहरूलाई अब स्वायत्त बनाइने गरी थप 10 करोड रकम विनियोजन गरिनेछ। ओडाको जनसङ्ख्या, भूगोल, उत्पादन, कर सङ्कलनको अवस्था लगायतका मापदण्डका आधारमा बजेट दिइनेछ, नगर प्रमुख श्रेष्ठले भनेका थिए। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। ललितपुरको कुपन्डोलमा कारले ठक्कर दिएर भाँचिएको पोल फेर्न लागि छ। शनिबार बिहान बागमती प्रदेश 01 029 च 42 82 नम्बरको कार अनियन्त्रित भएर सडक छेउको पोलमा ठोक्किएर दुर्घटना भएको हो। प्रत्यक्षदर्शीका अनुसार चालकले कार मोड्ने बेलामा दुर्घटना भएर पोलमा ठोक्किएर भाँचिएको बताइएको छ। विद्युतीय कार र पोलमा क्षति पुगे पनि चालक भने सकुशल रहेको प्रहरीले जनाएको छ। कारमा दुईजना सवार थिए। अहिले दुर्घटना भएको कार र भाँचिएको पोल क्रेनको सहायताले हटाएर नयाँ पोल गाड्ने कार्य भइरहेको छ। प्रहरीको अनुसन्धान जारी रहेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्री थापाबीच टकराव बढेको छ। काङ्ग्रेसले गृहमन्त्री लामिछानेले सहकारी ठगीमा संलग्न भएको आरोप लगाउँदै संसदीय छानबिनको समितिको अडान राख्दै सदनदेखि सडकसम्म चर्काएपछि दुई नेताहरूबीच टकराव बढेको हो। रवि र गगनबीच चर्को टकराव परेको हिजो बसेको प्रतिनिधि सभाको बैठकमा पहिलो पटक होइन। यसअघि दुई नेताबीच सम्बन्ध राम्रो भए पनि काङ्ग्रेसले सहकारी प्रकरणलाई लिएर छानबिन समितिको अडान राखे पनि दुई नेताबीच चर्को आरोप प्रत्यारोप चलिरहेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा महामन्त्री थापाले गृहमन्त्रीले कहिले प्रधानमन्त्री कहिले प्रहरी हुँदा हुँदै कहिले प्रहरी हुँदा हुँदै महाधिवक्ता कार्यालयलाई दुरुपयोग गरेको आरोप लगाए। गृहमन्त्रीले सहकारीको अरबौं अपचलन गरेको आफूसँग प्रमाण रहेको दावी गरेका थिए। गगनको यो अभिव्यक्तिपछि सदनबाट बाहिरिएर सञ्चारकर्मीसँग कुराकानी गर्दै रासोपा सभापति समेत रहेका रवि लामिछानेले आफूमाथि लगाएको आरोप पुष्टि भए राजनीति छाडिदिने चुनौती दिए। उनले भनेका थिए, माननीय गगन थापाले आज गृहमन्त्रीले आफैले हस्ताक्षर गरेर ऋण मागेको मसँग प्रमाण छ भन्नुभयो। मेरो चुनौती, उहाँले त्यो प्रमाण दिनुभयो भने संसदीय समिति त किनै ठुलो कुरा भयो र कृत्य गरेको कुरा होइन। मैले लोन माग्नको लागि निवेदन दिएर ऋण मागेको प्रमाण छ भन्नुभएको छ नि, त्यो दिनुभयो भने म राजनीति छाडिदिन्छु, दिन सक्नु भएन भने उहाँले राजनीति छाड्नुपर्ने हुन्छ। उनले संसदीय समिति सामान्य कुरा भएको उल्लेख गर्दै पहिला आफूले सदनमा बोल्न पाउनुपर्ने तर्क गरे। रवि लगत्तै बोलेका महामन्त्री थापाले आफूले रविको चुनौती स्वीकारे। त्यस्तै अर्को प्रसङ्ग, मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको नेतृत्वमा बन्न लागेको बाल अस्पतालका लागि भाज भटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले 41 करोड सहयोग गर्ने घोषणा गरेका छन्। डाक्टर कोइरालाले देशका सातै प्रदेशमा बाल अस्पताल बनाउने अभियान अघि बढाएका छन्। यस क्रममा कोशी प्रदेशको झापामा एक वर्ष अघि नै बाल अस्पताल निर्माण भइसकेको छ भने बागमती प्रदेशको काठमाडौँ नेपाली हाइटमा Kathmandu institute of child health अस्पताल बनिरहेको छ। शुक्रबार अस्पताल निर्माण स्थलमै पुगेर 41 करोड सहयोगको घोषणा गरेका हुन्। त्यस क्रममा गुरुङले उक्त अस्पताल भवन अहिलेसम्मकै अत्याधुनिक हुने बताएका छन्। करिब 1 लाख स्क्वायर फिटको अत्याधुनिक भवन निर्माण गरेर बाल अस्पताललाई हस्तान्तरण गर्ने योजना गुरुङको रहेको छ। त्यस्तै अर्को समाचार, घरको बन्जोडामा टेबलमाथि एउटा तस्बिर छ, त्यसमा फुलमाला पहिराइएको छ, नजिकै दियोमा बत्ती बलिरहेको छ। प्रेममा रसियन आर्मीको पोसाकमा एक व्यक्ति छन्, उनले बन्दुक पनि भिरेका छन्। त्यही तस्बिरको माथिल्लो भागमा लेखिएको छ हार्दिक श्रद्धाञ्जली। अनि मुनितिर स्वर्गीय विराजन विष्ट, रुसी सेनामा रहेका विष्ट रुस युक्रेन युद्धमा सात समुद्र पारी ढलेको खबर पाएपछि उनको परिवारमा अहिले सन्नाटा छाएको छ। कञ्चनपुरको बेदकोची नगरपालिका 9 सुन्दरपुर स्थित घरमा छोरा विश्वासजङ क्रिया बसेका छन्। सँगै जोडिएको अर्को कोठामा विराजकी श्रीमती चाँदनी छरछिमेक घरमा भेला भएका छन्। उनीहरूलाई सान्त्वना दिइरहेका छन्। कुशको शव बनाएर बिहिबार हिन्दू परम्परा अनुसार विराजनको अन्तिम संस्कार गरिएको छ। विराजन गत मङ्सिर 21 गते रुसी सेनामा भर्ना भएका थिए। उनीसँगै उनका सहोदर भाइ 41 वर्षीय निराजन र नाति 30 वर्षीय लोकेन्द्र बहादुर विष्ट पनि त्यतै हानिए। उनीहरूसहित 12 जना नेपाली भैरवा हुँदै दिल्लीबाट रुस पुगेका थिए। त्यस्तै अर्को समाचार, नक्साल स्थित नेपाल बाल सङ्गठनका पदाधिकारीहरूले सरकारी जग्गा अनियमित रूपमा लिजमा दिने मात्र होइन, बालबालिकाको रेखदेख र पालनमा खर्च गर्नुपर्ने पैसा समेत दुरुपयोग गरेको फेला परेको छ। बाल सङ्गठनले 22 कार्तिक 2077मा जारी गरेको श्वेतपत्र अनुसार टिनको जस्तापाता भएको बालगृह बर्खामा पानी चुहिएर हिलाम्मे हुने स्थितिमा छ। कर्मचारीहरूको दाबीका अनुसार कर्मचारीहरूको दाबीमा सङ्गठनलाई अधिवेशन गर्न समेत पैसा छैन, तर सङ्गठनका पदाधिकारीले भने आफू खुसी सुविधा लिने र जथाभावी सङ्गठनको पैसा वितरण गर्ने गरेको भेटिएको छ। बाल सङ्गठनको सञ्चालक समितिको 12 फागुन 2071मा बसेको बैठकले उपाध्यक्ष उपकोषाध्यक्ष दीपक दास श्रेष्ठलाई काजक्रिया बापत सहयोग भन्दै 50,000 रुपियाँ दिने निर्णय गरेको भेटिएको छ भने सञ्चालक समितिको एक बैठकले जैन समुदायबाट महाश्रमणको स्वागतका लागि भएको खर्चमा सहयोग भन्दै 75,000 रुपियाँ चन्दा दिने निर्णय भएको पनि भेटिएको छ। केन्द्रीय समिति बैठकले 25 असार 2074मा बाल सङ्गठन भोजपुरकी सभापति युडी राईको छोरीको स्वास्थ्य उपचारका लागि भन्दै 15,000 रुपियाँ सहयोग दिने निर्णय गरेको समेत पाइएको छ। ललितपुरमा त बाल सङ्गठनको पैसाले नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घलाई सहयोग गरेको भेट समेत भेटिएको छ। 22 असार 2064मा सङ्गठनले रामकृष्ण चित्राकार अध्यक्ष उठेको नेपाल विद्यार्थी सङ्घलाई 15,000 रुपियाँ सहयोग दिने भेटिएको छ, सहयोग दिएको भेटिएको छ। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाउने आफ्नो अधिकार हनन भएको बताएका छन्। साथै उनले सहकारी प्रकरणमा छानबिन समिति बनाए हुन्छ, तर संसदमा बोल्न पाउनुपर्ने बताए। पत्रकारहरूसँग कुराकानी गर्दै उनले सार्वभौम संसदमा सबैले बोल्न पाउनुपर्ने बताउँदै आफूमाथि लागेको आरोप प्रमाणित गर्न चुनौती दिए। छानबिन समिति बनाए पनि हुन्छ, तर संसदमा बोल्न पाउनुपर्छ उनले भने। नेपाली काङ्ग्रेसले संसद र आफ्नो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसो गर त्यसो नगर भनेर आदेश दिने होइन। सहकारी ठगीका मुख्य आरोपी जीबी राईलाई नियन्त्रणमा लिने प्रयास भइरहेको पनि उनले बताए। निजलाई पक्राउ गर्न प्रक्रियागत काम भइरहेकाले उनले जानकारी दिएका छन्। उनले भने राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग कुराकानी भइरहेको छ। उक्त देशसँग प्रत्यर्पण सन्धि नभएकाले केही समस्या भएको बताउँदै उनले त्यसलाई समाधान गरेर निजलाई चाँडै पक्राउ गरिने प्रतिबद्धता समेत व्यक्त गरे। प्रहरीले सवारी चालक अनुमति पत्र घोटालादेखि ठूला अनियमिततासम्मका फाइल अनुसन्धान गरिरहेको पनि उनले बताएका थिए। त्यस्तै नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बोलाएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारीको बैठकले सोमबार 1 बजे बस्ने गरी दलको बैठक बोलाएको जानकारी प्राप्त भएको छ। बैठकले सरकार सदन पनि चल्न नदिने, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगी प्रकरणको छानबिन समिति पनि बनाउनेतर्फ उद्धत भएको निष्कर्ष निकालेको बताए। उनले भने संसदको गतिरोध पनि अन्त्य होस्, हाम्रो माग पनि पूरा होस् भनेर लचकता राख्दा पनि सरकारले जुन खालको रवैया प्रस्तुत गर्यो, सभामुखले पनि संसदको अवरोध अन्त्य गर्नको लागि संवेदनशील हुनुपर्यो। प्रतिपक्ष दलले सदा सहायता राख्दा पनि त्यसको नजरअन्दाज गर्ने काम भयो, हाम्रो लागि अप्रत्याशित भयो। हामी चाहिने भन्दा लचकता भइरहेका छौँ। गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुभयो, उहाँको कुरा सुन्ने हो भन्दै गर्दा जबरजस्ती कार्यसूचीमा प्रवेश गर्ने काम भयो। संसद पनि चल्न नदिने, छानबिन समिति पनि बन्न नदिनेतर्फ उद्धत भएको निष्कर्ष रह्यो उनीहरूले भनेका थिए। त्यस्तै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाउने आफ्नो अधिकार हनन भएको बताएका छन्। साथै उनले सहकारी प्रकरणमा छानबिन समिति बनाए हुन्छ, तर संसदमा बोल्न पाउनुपर्छ भने। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सार्वभौम संसदमा सबैले बोल्न पाउनुपर्ने बताउँदै आफूमाथि लागेको आरोप प्रमाणित गर्न चुनौती दिए। छानबिन समिति बनाए पनि हुन्छ, तर संसदमा बोल्न पाउनुपर्छ उनले भने। नेपाली काङ्ग्रेसले संसद र आफ्नो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसो गर उसो नगर भनेर आदेश दिने होइन। सहकारी ठगीका मुख्य आरोपी जीबी राईलाई नियन्त्रणमा लिने प्रयास भइरहेको पनि उनले बताएका थिए। निजलाई पक्राउ गर्न प्रक्रियागत काम भइरहेको पनि उनले जानकारी गराएका छन्। उनले भनेका छन्, राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग कुराकानी भइरहेको छ। उक्त देशसँग प्रत्यर्पण सन्धि नभएकाले केही समस्या भएको बताउँदै उनले त्यसलाई समाधान गरेर निजलाई चाँडै पक्राउ गरिने बताए। प्रहरीले सवारी चालक अनुमति पत्र घोटालादेखि ठूला अनियमिततासम्मका फाइल अनुसन्धान गरिरहेको उनले बताएका थिए। त्यस्तै त विद्यालयको कार्यालय सहयोगीबाट उमेर हदका कारण अनिवार्य अवकाश भएका दिप्रुङ चुइचुम्मा गाउँपालिका 6 छितापोखरीका परशुराम भुजेललाई पूर्व विद्यार्थी समूहले नगदसहित विदाई गरेका छन्। छितापोखरी स्थित जनसेवा माध्यमिक विद्यालयमा 40 वर्ष अस्थायी रूपमा काम गरेका कार्यालय सहयोगी भुजेललाई पूर्व विद्यार्थी समूहले रु 4,68,711 रकमसहित विदाई गरेका हुन्। विक्रम सम्वत 2041देखि कार्यालय सहयोगीको काम गरेका भुजेल गत चैत मसान्तदेखि उमेर हदका कारण अनिवार्य अवकाश भएका थिए। अस्थायी रूपमा विद्यालयमा 40 वर्ष काम गरेका भुजेललाई स्थानीय सरकारले खाली हात घर पठाएपछि पूर्व विद्यार्थी समूहले रकम सङ्कलन गरेर सम्मानसहित विदाई गरेका हुन्। 20 वर्षको उमेरदेखि 60 वर्षको उमेरसम्म विद्यालयमा पसिना बगाएका भुजेललाई सरकारले खाली हात घर पठाएकाले पूर्व विद्यार्थी समूहले रकम सङ्कलन गरेर सम्मान गरिएको रकम सङ्कलन अभियानका संयोजककर्ता एवं पूर्व विद्यार्थी उत्तम खड्काले बताए। विक्रमसम्म 2021मा स्थापना गरिएको जनसेवा माध्यमिक विद्यालयमा भुजेलले सुरुको चरणमा मासिक रु 165 तलबबाट जागिर सुरु गरेका थिए। अवकाशहरूपूर्व मासिक रु 10,000 तलब बुझ्दै आएका भुजेललाई सरकारले बुढेसकालमा खाली हात घर पठाएपछि चन्दा सङ्कलन गरेर नगद सहयोगसहित विदाई गरिएको पूर्व विद्यार्थी खड्काले बताएका थिए। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। नियमअनुसार अस्पताल तथा सामुदायिक विद्यालयहरूमा बसेर स्वास्थ्य सेवा नदिने स्वास्थ्यकर्मी तथा कर्मचारीलाई कारवाही गर्ने चेतावनी काठमाडौँ महानगरपालिकाले दिएको छ। काठमाडौँको महानगरपालिकाको स्वास्थ्य विभागले शनिबार सूचना जारी गर्दै नगर क्षेत्रमा सञ्चालित शिक्षण संस्था र अस्पतालहरूमा कार्यरत शिक्षक, प्रशिक्षक र कर्मचारीहरूलाई स्वास्थ्य सेवा नियमित गर्न भन्दै महानगरले अन्यथा कारवाही गर्ने चेतावनी दिएको हो। सर्वसाधारणलाई स्वास्थ्य सेवा समेत प्रवाह गर्ने शर्तमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित शिक्षण संस्थाहरूमा आबद्ध अस्पतालहरूमा स्वास्थ्य सेवा लिन जाँदा चिकित्सक तथा स्वास्थ्यकर्मीहरू नभेटिने, उनीहरू आफ्नो जिम्मेवारीभन्दा बाहिरको व्यक्तिगत काममा जाने गरेको जनगुनासो प्राप्त भएको महानगरपालिकाले जनाएको छ। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। गाजामा युद्ध रोक्ने अन्तर्राष्ट्रिय दबावलाई अस्वीकार गर्दै प्रधानमन्त्री बेन्यामिन नेतान्याहुले बाध्य पारी इजरायल हमास विरुद्धको युद्धमा एक्लै खडा हुने घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले दक्षिणी गाजा सहर रफाहमा इजरायलले लामो समयदेखि गरेको आक्रमणका लागि अमेरिकाले आक्रामक हतियार उपलब्ध नगर्ने बताएपछि नेतान्याहुले यस्तो टिप्पणी गरेका हुन्। एकमात्र यहुदी राज्य इजरायलको प्रधानमन्त्रीका रूपमा म आज यहाँ जेरुसलेमबाट यहुदी नरसंहार स्मरण दिवसमा प्रतिज्ञा गर्दछु, यदि इजरायल एक्लै खडा हुन बाध्य भयो भने इजरायल एक्लै खडा हुनेछ, नेतान्याहुले भने।